नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी गाजलु फिल्मको तिमी आयौ भन्ने गीत सिक्न गइरहेका छौँ, जुन चाहिँ एकदमै सिम्पल छ है प्ले गर्नको लागि। भिडियोको टाइटलमा मैले लेखेको छु "Easy song to play on ukulele" भनेर। अब यो गीत चाहिँ जी मेजरको कीमा छ। यदि बिगिनर हुनुहुन्छ भने पनि तपाईँहरूको कर्डहरू स्विचिङ गर्नको लागि पर्फेक्ट सङ हुनसक्छ प्र्याक्टिस गर्नको लागि। अब युज भएको कर्डै हेरौँ पहिला। G major, E minor, A minor, D major अनि सी मेजर। सो पाँचवटा कर्ड लाग्छ, G, E minor, A minor, D major अनि सी मेजर। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ down, down, up, up, down, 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 up, down, down, up, up, down, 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 up। यो बिस्तारै हेर्नु होला। अब टाइमिङ चाहिँ कर्डहरूको धेरै जस्तो हाफ बिटिङमा चेन्ज भइरहेको छ भन्नाले हाम्रो भर्सको कर्ड प्रोग्रेसनबाटै सुरु गरौँ है। तिमी आयो नयनको मझेरीमा। यसमा के जान्छ भने G, E minor, A minor अनि डी मेजर गइरहेको छ, तर कर्डहरू चाहिँ तपाईँहरूले हाफ बिटमा स्विच गर्नुपर्छ है। डाउन डाउन गर्ने, ई माइनरमा up, up, down, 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 up। Similarly A माइनरमा पनि डाउन डाउन गर्ने, डीमा up, up, down, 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 up। So यसरी चाहिँ हाफ टाइमिङमा चेन्ज गर्ने। यो प्र्याक्टिस गर्नु होला मजाले। तिमी आयो नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा, तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बल्यौ यो मनको दियोमा, जानी नजानी यो मन चोरिसक्यो। अब यसमा चाहिँ कर्ड प्रोग्रेसन चेन्ज छ। सी मेजर, जानी नजानी अनि यो मन चोरिसक्यो, त्यसपछि जी र डीमा हाफ हाफ है त। तपाईँहरूले त्यो अघिको स्ट्रमिङ प्याटर्न गाह्रो लाग्छ भने चाहिँ हाफ टाइमिङमा down, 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 up, down, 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 up यो प्ले गर्दा नि हुन्छ। यसरी जानी नजानी यो मन चोरिसक्यो, नभनी नबोली मेरो सपनामा आइसक्यो। र यो सकिन साथ फेरि हाम्रो अगाडिको भर्सकै कर्ड प्रोग्रेसनमा जान्छ। सो होल गीतमा दुई टाइपको मात्र कर्ड प्रोग्रेसन छ। बजाउनलाई एकदमै सिम्पल छ है गीत चाहिँ। I hope lesson चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।